What's up guys, good morning, सबैजनालाई नमस्ते। आज म हाम्रो यहाँ एउटा यो कल्भर्ट बन्दैछ। कल्भर्टको सटरिङ पनि लगभग सकिन लागेको छ। यो चाहिँ सटरिङ हिजोबाट सुरु भएको। यस्तो गरेर बाँस काटेर बाँसले अठाएर सटरिङ गरिरहेको। यो फले बोटहरू अलिक कम भएछ, यो प्लाईहरू बोटहरू अनि जसो तसो गरिरहेको। आज नि दिनभर काम यही हुन्छ। आज चाहिँ यो सटरिङ पुरा गरेर अनि त्यसपछि आएर रड यहाँ छ, यो रड हालेर रड बुन्ने काम हुन्छ। के के हुन्छ भिडियोमा राम्रोसँग हेरिदिनु होला, म देखाउँदै जानेछु। माया गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
Subscribe to my channel.
यो चाहिँ वाल टोटल 3 मिटर वाल हो, उता 3 मिटर यता 3 मिटर वाल हो। अलि अग्लो भएछ। जमिन मुनि 1 मिटर भनेको थियो, हामीले 1 मिटर भन्दा पनि अझ गहिरो खनेर बनाएको। अनि यो ग्याबिन चाहिँ टोटल 12 घन मिटरको 2 1 1को ग्याबिन हो। 2 मिटर लम्बाइ, 1 मिटर चौडाइ, 1 मिटर उचाइ ग्याबिन युज भएको छ। यहाँ चाहिँ रड सिधा बनाउने काम हुँदैछ है।
अलिक बनाउने सिधै बनाउनु।
सिधा हुन्छ,
सारले हो कि बुढा।
भयो के यार, धेरै बाङ्गे भयो यार जेठान यार।
20-25
धेरै न।
पहिला यसो धर।
अहिले मिलाउँला कि मिल्छ कि अहिले।
म चटक्क पारेर भिडियो बनाइदिन्छु। पुरा भ्लगिङ सुरु गरेको छु आजदेखि। ए सतरिङ हुँदैछ है। कति भयो? पुग्यो मिटर?
दुई ए रियल छोटो हुने रहेछ कि एकतिर पुग्छ एकतिर पुग्दैन। अनि ट्याक्कै पुग्ने भयो।
अलिक सानो सानो हामीले काट्न सजिलो काट्ने यार यो त आमा।
कति मिटर काट्नु पर्ने? 8.4 हो, 8.4 हो, 8.4 हो कति हो भनेको त?
तपाईँको टोटल त 27.4 लाग्यो क्या।
ए फिट भयो मिटरमा के? मिटरमा
मिटरमा बढीको
यो त ऊ किन्नु पर्यो
मिटरमा अझ बढी गयो
8 फुट 32 33 भयो।
के भने त्यो मार्कर किन्यो भने रातो लगेर काट्नु सक्छ।
भनेपछि 8 फुट 32 33 सेन्टिमिटर,
33 नै हो।
8.5 हो नि।
8.4 हो कि?
ए ढलानसित ठिकै हुन्छ। मैले ढलानहरूलाई भेट्दा गरेको छु।
ढलानसँग।
के अरे नभए काट्ले पहिला।
यहाँ अहिले रड नङ्गाउँदैछन्, कसै केटाहरूले कसै काट्दै रड नङ्गाउँदै गर्छन्। आज हाम्रो चाहिँ यसमा सतरिङ सकेर यसको जाली बुनेर, रडको जाली बुनेर यसमा दुईवटा बिम, डबल बिम हो त्यो गरेर यहाँ दिनेश भान्जाले फेरि नाप्दैछन्। उनी नापजापमा मान्छे भन्ने रे कि। म चाहिँ यहाँबाट हेरेको छु। म चाहिँ बिना काम नगर्ने, अरूलाई अर्ती उपदेश दिने मान्छे हो रे के भन्ने रे। उठा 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 भाइ हो, बल गर भाइ हो, बल गर होप, बल गर बल गर होप। बल एउटा पिल्लरको पाइप ए रड भयो।
यस्तै तिनवटा जुप राख्नु, त्यो बिचमा राख्नु, त्यहाँ लास्टै
त्यही यस्तै छिरान भयो।
रिङ, यो
यसो कुरा यसरी काट्ने क्या।
गन्ने हो क्या पहिला।
हो ring.
पहिलाको जति हुन्छ त्यो हातले अड्डाउनुहुन्छ अनि हो सिधा जान्छ, हेर्नु सिधा जाँदैछ।
Hello guys, good morning, welcome back my YouTube channel. यो चाहिँ हिजो हामीले सकाउने भन्ने कुरो थियो र कहाँ सकिने यार, यो बिम बुनेर नि भ्याइएन। र आज चाहिँ यसलाई चाहिँ जसरी हुन्छ यो रड बुनेर भ्याएर भोलि चाहिँ के भन्छ अरे, भोलि ढलान गर्ने भन्ने त्यो छ। हिजो सकेन, आज नि सकिन्छ सकिन्न थाहा छैन, धेरै लामो चल्नु थियो यो काम त। ल मेरो छोरी पनि आयो, ल स्कुल जाने छोरी, ल आइजाऊ आइजाऊ आइजाऊ, आऊ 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 मेरो छोरी छोरी, ल हलो भन्यो, हलो भन्यो, हलो भन, हलो। हेलो गाइज, म चाहिँ यतातिर छु है। आज चाहिँ ढलान सुरु भएछ। यहाँ भेनाजुहरूले गिटी भर्दैछन्, उता पर मसला बनाउँदैछन्। अहिले चाहिँ हाम्रो काम यति चाहिँ भयो। अब उता छ दुई खेपमा पुग्छ कि। ल अब हाम्रो चाहिँ अन्तिम अन्तिम अवस्थामा आयो, सकिन पनि लाग्यो। आजलाई यो ढलान भएर भोलिलाई रेलिङको काम हुन्छ, अनि त्यसपछि लगाएर एक महिना खेप लगाएर रेस्ट गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
अङ्कललाई इन्टरभ्यू
ए हो,